आज यो भिडियोमा चाहिँ पूर्व सभामुख कृष्णबहादुर महरा बारे चर्चा गर्नेछौँ हामी। र आज मनमा लागेका जिज्ञासाहरूको बारेमा र केही प्रश्नहरू छन्, ती प्रश्नहरूको बारेमा पनि त्यो भिडियो मार्फत प्रश्नहरू र आफ्ना जिज्ञासाहरू राख्ने प्रयत्न गरेको छु। लगभग 4-5 महिना अगाडि कृष्णबहादुर महरालाई चाहिँ बलात्कारको आरोपमा छानबिनको लागि भनेर प्रहरीले समातियो। उहाँले राजीनामा पनि दिनुभयो र तत्पश्चात छानबिनको लागि भनेर विगत 4-5 महिनादेखि उहाँ अनुसन्धानको लागि जेलमा पनि बस्नुभयो र अन्ततः अहिले आएर उहाँले चाहिँ बलात्कार प्रयास नगरेको र प्रमाणित नभएको भन्ने हिसाबले उहाँलाई चाहिँ निर्दोष काठमाडौँ जिल्ला अदालतले निर्दोष कायम गरेर अहिले उहाँले सफाइ पाउनुभयो। यहाँभित्रको गोलमोटल कुराहरू, बुझ्न नसकिएका कुराहरू चाहिँ अथाह छन्। यो भित्रको रहस्यहरू अथाह छन्, जो चाहिँ मलाई लाग्छ त्यस्तो। किन भन्दाखेरि महरा कसरी चाहिँ निर्दोष साबित भयो त? बलात्कार प्रयास त थियो, त्यो त बकाइदा भिडियोमा पहिला जुन बलात्कारको आरोप लगाउने महिलाले नै भनेकी थिइन्, रोशनी शाहीले नै, महरा कोठामा आएको, रक्सी खाएको, तत्पश्चात आफूलाई पनि खाना कर गरेको र बलात्कार गर्ने प्रयास गरेको भन्ने कुरा त यथेष्ट अगाडि नै रोशनी शाहीले बोलेकी थिइन्। र उनीले फेरि त्यसो बोलिरहँदा महराले राजीनामा दिँदा अनुसन्धान गर्दा यो कुराहरू चाहिँ कसरी पुष्टि भएन? सीसीटीभी फुटेजमा चाहिँ फेरि सभामुख त्यहाँसम्म गएको भन्ने पुष्टि भएको छ। सभामुखको सेक्युरिटीहरूले पनि त्यहाँ गएको भनेर बयान दिएका छन्। अनि यी सबै कुराहरूलाई लिएर पनि पुष्टि नभएको र निर्दोष रहेको भन्ने चाहिँ कसरी हुन्छ? त्यही कुरा अचम्म लाग्छ मलाई। यदि कृष्णबहादुर महरा 5 महिना जेल बसेर चाहिँ निर्दोष साबित हुने हो भने यही हिसाबले सबैलाई निर्दोष करार गर्दै जाने हो त? यदि त्यसो थिएन भने रोशनी शाहीलाई चाहिँ अहिलेसम्म के कारबाही भयो त? यदि महरा गलत थिएनन्, महराले बलात्कार प्रयास गरेको थिएनन् भने रोशनी शाहीमाथि किन छानबिन गरिएको छैन? रोशनी शाहीलाई छानबिन गर्नु पर्दैन? रोशनी शाहीले होइन भने कुनै पनि एउटा व्यक्तिको चरित्रमाथि गरिएको खेलवाडमा रोशनी शाहीलाई किन सजाय दिएको छैन? सजाय नदिनुको कारण के थियो? उनीलाई पनि त सजाय दिनु पर्थ्यो होला। यदि महरा निर्दोष थिए, उनीले बलात्कारको प्रयास गरेका थिएनन् भने कुनै पनि एउटा समाजमा प्रतिष्ठित व्यक्तिको सभामुख जस्तो मान्छेलाई आक्षेप लगाएर उहाँको सामाजिक र राजनैतिक जीवनमाथि नै प्रश्नचिन्ह खडा गरे पछाडि आज सभामुख निर्दोष हुँदै गर्दा रोशनी शाहीले विगत 5 महिनादेखि किन सजायको भागीदार नहुने? कसैको चरित्र हत्या गर्दाखेरि त्यसमा चाहिँ कानुनी सजाय हुँदैन? हामीले कस्तो खालको समाज बनाउन लाग्दैछौँ? यदि कुनै पनि व्यक्तिले कोही कसैको चरित्र हत्या गर्छ भने ऊ महिला भएकै कारणले अथवा ऊ चिनजान भएकै कारणले अथवा ऊ पावरमा भएकै कारणले, ऊ शक्तिशाली भएकै कारणले, ऊ पुँजीवादी भएकै कारणले छुट पाउने हो त? हामीले यही नजरिया राख्न लागेको हो त? यही नजिर बसाउन लागेको हो त कानुनको? यही प्रश्नहरूले खटपट गरिरहेको छ। यदि महरा निर्दोष हो भने रोशनी शाहीले सुरुमा त आफूमाथि अभद्र व्यवहार भएको र बलात्कार प्रयास भएको भनेर जसरी मिडियामा आइन्, जसरी जनतामा भ्रम छरिन्, जसरी महिलाहरूको एउटा पुरुषहरूप्रति देखिने एउटा चरित्रको उनले हत्या गरिन् र समग्र महिलाहरूले र समग्र समाजलाई नै एउटा भ्रमित पार्ने काम गरिन्, त्यसको सजाय उनले पाउनु पर्ने कि नपर्ने? महरा यदि निर्दोष हुन् भने उनको त राजनीतिक र सामाजिक प्रतिष्ठामा ब्रेक लाग्यो नि, त्यसको जवाफदेहिता कसले लिने? यदि त्यसरी आरोप लगाएर ती आरोपहरू गलत साबित भएपछि रोशनी शाहीलाई किन कारबाही नगर्ने? एउटा कोही कसैको पनि चरित्र हत्या गर्दाखेरि रोशनी शाहीलाई पनि त कारबाही गर्नु पर्यो, यदि यो लोकतन्त्र हो, गणतन्त्र हो र कानुनी राज्य हो भने। त्यसैले म सरकार समक्ष अपिल गर्न चाहन्छु, सम्पूर्ण साथीहरूले पनि सरकारलाई माग गर्नु पर्यो, यदि कुनै पनि व्यक्तिको चरित्र हत्या हुने गरी त्यसरी अभद्रता प्रस्तुत गर्ने महिला होस् या पुरुष, उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। र रोशनी शाहीलाई यदि महरा निर्दोष भएर छुटिसकेका छन्, अदालतले छुट्याइसकेको छ भने रोशनी शाहीले फैलाएको भ्रमका कारण समाजमा परेको असर र महराप्रतिको क्षतिपूर्तिका लागि पनि रोशनी शाहीलाई हदैसम्मको सजाय हुनुपर्छ भन्ने मेरो माग राख्दछु र सरकारले तत्काल कारबाही गरोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु, ताकि समाजमा भ्रम फैलाउने काम नगरियोस्। समाजमा फैलाइएका भ्रमले गर्दाखेरि समाजमा आतङ्क मचिएको छ, एउटा कोलाहल मचिएको छ, भ्रम फैलिएको छ। त्यसैले यस्ता भ्रम फैलाउनेहरूलाई चाहिँ हदैसम्मको सजाय होस् र सरकारले सजाय गरोस् भन्ने अपिल गर्न चाहन्छु। धन्यवाद।